Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, मेरो नाम राधिका सुनार। मेरो भाइलाई सहयोग गर्नुहोस् प्लिज।
नमस्कार, म राजकुमार सुनार, घर धादिङ। म चाहिँ 2073 साल वैशाख 11 गते साउदी गएको थिएँ। म साउदी गएर बिरामी भएँ। बिरामी भएर नेपाल फर्केर आउँदाखेरि मेरो चाहिँ दुवै मृगौला फेल भएछ। अहिलेसम्म जसोतसो गरेर ज्याला गरेर श्रीमतीले भारी बोकेर मलाई अहिलेसम्म उपचार लगाइरहेछ। मेरो एउटा सानो छोरा पनि छ, 5 पुगेर 6 लाग्यो। सबैजनाले सहयोग गरेर दिएर मेरो नयाँ जीवन दिनुहुन हार्दिक अनुरोध गर्दछु।
मार्यो मलाई मार्यो, मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो। मार्यो मलाई मार्यो, मेरै जिन्दगीले मार्यो।
म चाहिँ के भन्न चाहन्छु भने मेरो एउटा छोरा छ, त्यही छोराको लागि पनि म बाँच्न चाहन्छु। त्यसैले गर्दा म सबैजना सहयोग गरिदिनु हुन चाहन्छु।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ लाइक नेपाल डट कमको प्रस्तुतिमा। आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना पृथक व्यक्तिलाई लिएर उपस्थित भएको छु। हरेक दिन लाइक नेपालमा नेपाली साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र नेपाली गीत सङ्गीतमा क्रियाशील रहँदै आउनुभएका कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्दथ्यौँ। आज पनि अलिकति पृथक, मैले अघि पनि भनिहालेँ, धादिङवासी राजकुमार सुनार जुन 2 वर्षदेखि दुवै मृगौला फेल भएर मृगौला पीडित हुनुहुन्छ, हाल उहाँ आफ्नो ज्यान बचाउ अभियानमा हुनुहुन्छ। उहाँका लागि, उहाँको सहयोगको अपिलका लागि आज हामी लाइक नेपालमा उपस्थित भएका छौँ। उहाँसँगै आज हामीसँग सञ्चारकर्मी तथा गायिका शोभा त्रिपाठी पनि हामीसँगै हुनुहुन्छ। गायक तथा सङ्गीतकार टीका बमजन पनि हामीसँगै हुनुहुन्छ। आउनुहोस् उहाँसँगको विशेष कुराकानी सुरु गरौँ। स्वागत छ यहाँहरूलाई हाम्रो कार्यक्रम लाइक नेपालमा।
धन्यवाद अनिता।
ए धन्यवाद धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? आज हामी अलिक पृथक विषयमा आएका छौँ होइन। हरेक दिन लाइक नेपालमा गीत सङ्गीतमा आबद्ध रहेका, क्रियाशील रहँदै आउनुभएका कलाकारहरूसँग, बुद्धिजीवीहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ आज अलिकति पृथक विषयमा आएका छौँ हामी। पृथक भनिहालेँ, हाम्रो दर्शकहरूलाई पनि अलिकति जान्ने उत्सुकता पक्कै पनि भयो होला। आज हामी दुवै मृगौला फेल हुनुभएका होइन, दुवै मृगौला पीडित भाइ हुनुहुन्छ राजकुमार सुनार। उहाँको 2 वर्षदेखि मृगौला फेल भएका छन्, दुईटै मृगौला। उहाँको सहयोगको आह्वानमा आज हामी त्यही विषयमा कुराकानी गर्दैछौँ र उहाँसँग हामी आज आफैमा पनि सञ्चालिका गायिका शोभा त्रिपाठी दिजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी सङ्गीतकार गायक पनि आफै टीका दाई पनि आज हामी समक्ष हुनुहुन्छ। फेरि पनि यहाँहरू सबैलाई मैले स्वागत गर्न चाहेँ।
धन्यवाद।
धन्यवाद।
सुरुमै मैले भनी पनि हालेँ होइन, मृगौला पीडित राजकुमार सुनार भाइसँग होइन, मैले भाइसँगै कुरा गर्न चाहन्छु। कति भयो यो मृगौला तपाईँ दुवै फेल भएको, कसरी यो तपाईँलाई थाहा भयो?
पहिला म चाहिँ साउदी गएँ। साउदी गएर लगभग 4 महिना लागेर 5 महिना टिकेको थियो। दिउँसोभरि ड्युटी गराएँ म। ड्युटी गरेर आउँदाखेरि बेलुका हाम्रो रुममा खाना खाएर सुत्दा 10 बज्थ्यो। अनि खाना खाएर सुतेको, मुटुको हल्लेको जस्तो भयो, सुत्नै सकिनँ, गाह्रो भयो त्यो दिन। अनि बल्ल बल्ल 3 बज्यो, उठेर फेरि ड्युटी जानु भनेर गएको। ड्युटी गर्न सकेन। ड्युटी गर्न नसकेपछि खाना खान आएको। खाना खाएर अब गएर बस्छु भनेर लाग्दाखेरि म घर पो ढलेँ गार्डनमा। गार्डनमा ढलिसकेपछि म 15-20 मिनट उठ्न सकिनँ, भमिट भयो।
एउटा गाउँको भाइ थियो, तामाङ केट भाइ थियो। अनि उसले चाहिँ त्यहाँबाट मलाई आरामको कम्पनीभित्र हस्पिटल थियो, त्यहाँ लिएर गयो। त्यहाँ लगिसकिसकेपछि चाहिँ प्रेसर चेक गर्यो डक्टरले। प्रेसर चेक गरेपछि हाई भन्नुभयो डक्टरले। प्रेसर हाई भन्नुभएपछि सुपरभाइजरलाई फोन गर्नुभयो। सुपरभाइजरलाई फोन गरेर हस्पिटल लिएर जा भनेको, म शामको लेके जाएगा भन्यो। अनि म लगेन, हस्पिटल लगेन। अनि पछि बल्ल बल्ल अनि त्यतै रुमभन्दा अलि उता साइडमा गएर त्यहाँ गएर प्रेसर चेक गरेँ, त्यहाँ पनि हाई नै भन्नुभयो। अनि त्यहाँ औषधि दिनुभयो, लगभग एउटा 10वटा ट्याब्लेटको 90 रियाल लिनुभयो। त्यो औषधि खाएपछि झन् गाह्रो गाह्रो भयो। कम्पनीलाई घर पठा भनेर भनेको, घर पठाउनु भएन उहाँले। तेरो कुछ नहीं होगा, सब ठिक होगा भन्नुभयो। म झन् बढी बढी बिरामी हुँदै गएँ, उठेर हिँड्न पनि नसक्ने भइसकेँ। अनि
तपाईँलाई जस्तो तपाईँको मृगौला फेल भएको छ भनेर तपाईँलाई त्यहीँ थाहा भयो कि नेपाल आएर थाहा भयो?
नेपाल आएपछि थाहा भयो।
नेपाल आए। नेपाल तपाईँ 2 वर्ष अघि आउनुभयो।
अब 1.5 वर्ष भयो अहिले भनौँ न,
तपाईँ मृगौला पीडित भएको जुन तपाईँलाई रोग देखेको चाहिँ 2 वर्ष बाद, 2 वर्षदेखि 1.5 वर्षदेखि तपाईँ नेपाल त्यसपछि आउनुभयो।
1.5 वर्ष। हजुर, वहाँ गएर 4-5 महिना लगातार नेपाल आएँ। नेपाल दसैँको टाइममा आएँ। यो गएको दसैँमा 1 वर्ष भएर यति आयो। अनि त्यहाँबाट वीर हस्पिटलमा चेक गरेको, अनि किडनी फेल भन्नुभयो। त्यहाँबाट सुमेरु हस्पिटलमा धापाखेल डायलिसिस गर्नु पठाइदिनु भयो। अनि उहाँबाट चाहिँ टाढा भयो जान आउन, जहिले राति राति 11-12 बजे निस्किनु पर्थ्यो डायलिसिसबाट। अनि त्यहाँ बस्नलाई पनि अब चार्ज तिर्नु पर्थ्यो, एकजनाको 2500 बेड भाडा। अनि मेरो आर्थिक स्थिति कमजोरी हुनाले गर्दाखेरि म अनि त्यहाँबाट यता नेसनल डायलिसिस सेन्टर वसुन्धरामा सरेँ। अनि त्यहाँबाट चाहिँ अहिले म यता शुभेच्छा हस्पिटल सीतापाइलामा डायलिसिस गरिरहेको छु।
अहिले चाहिँ त्यहाँ उपचार गर्दै हुनुहुन्छ तपाईँ।
अनि हजुर, ब्लड हालेको छ, ब्लडले कामै नगर्ने भइसक्यो। ब्लड जति हाल्यो घट्या घट्या गर्ने।
डाक्टरहरू चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
डक्टरले त अब प्रत्यारोपण गर, तिमी भर्खरको युवा केटा छौ, जसो तसो गरेर हो कि कसरी हो।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 23 पुगेर 24 लाग्यो।
तपाईँको घर धादिङ?
हजुर, माधवीबाट अलि माथि गाउँ रानीबारी साइड बिकटोल भन्ने।
धादिङ कहाँ? घरमा चाहिँ तपाईँ को को हुनुहुन्छ?
घरमा म, मेरो श्रीमती र छोरा एउटा छ, सानो छोरा।
आर्थिक स्थिति चाहिँ तपाईँको कमजोर नै छ भनौँ होइन?
हजुर, कमजोर छ। अब श्रीमतीले यसो कहिलेकाहीँ भारी सारी बोक्नु जान्छ, अनि त्यही पैसाले आउने जाने औषधि खाने गरिरहेको छु अहिलेसम्म।
अब तपाईँ 2 वर्षदेखि पीडित हुनुहुन्छ होइन? अब डाक्टरले भन्नुहुन्छ प्रत्यारोपण गर्नुपर्छ भनेर होइन?
हजुर हजुर
तपाईँको आर्थिक स्थिति पनि कमजोर नै छ होइन?
हजुर,
तपाईँले उपचार गर्न सक्ने तपाईँको क्षमता छैन।
छैन
आह्वान गर्नुभएको छ यता सहयोग गर्नु पर्यो भनेर, या तपाईँलाई कुनै सङ्घ संस्थाले सहयोग गरिरहेको छ कि के छ तपाईँलाई?
छैन। पहिला त्यही बजार साइडमा अलिअलि कहिले 1000 500 100 150 200 दिएर अनि हातमा फिस्टुला बनाएँ, अलि दिन औषधि खानु पुगेको थियो। अनि त्यहाँबाट अहिले चाहिँ त्यो श्रीमतीले अलिअलि कमाउँछ, कमाएर त्यो भारी बोकेर ज्याला गरेर छोरालाई पढाउने, घर खाने, अब मलाई हस्पिटल खर्च गरेर जसो तसो गरेर।
आज हामी लाइक नेपालमा छौँ। हाम्रो हेड अफिस पक्कै पनि युकेमा रहेको छ। युकेका दाजुभाइ दिदीबहिनीहरू त्यसै गरी नेपालभर जहाँ हुनुहुन्छ सम्पूर्णले आज हेरेर पनि राख्नु भएको छ। मृगौला पीडित 2 वर्षदेखि निरन्तर रोगबाट ग्रसित हुनुहुन्छ। यहाँबाट सम्पूर्ण दर्शकहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु, आफ्नो तपाईँको अलिकति सहयोगले कसैको जीवन बन्छ भने अलिकति कम खाएर अलिकति कम खर्च गरेर हामीले उहाँलाई उहाँको जीवनको लागि हामीले रक्षा गरौँ, उहाँलाई कसरी उपचार गर्न सकिन्छ आफ्नो तरिकाबाट सहयोग गरौँ भनेर मैले यहाँबाट आह्वान गर्न चाहन्छु। त्यही विषयमा आज सहयोगको लागि र उहाँसँगै रहेर हामीसँग कुरा गर्नको लागि हामी समक्ष पनि हुनुहुन्छ सञ्चालिका अनि मिठो आवाजकी धनी गायिका हुनुहुन्छ शोभा त्रिपाठी। कसरी भेट्नुभयो उहाँलाई अनि कसरी यो जुड्यो तपाईँहरूको, यो कसरी थाहा पाउनुभयो?
सबैभन्दा पहिला धन्यवाद जुन आज हामी पृथक शैलीमा कुराकानी गरिरहेका छौँ। लाइक नेपालबाट सधैँभरि हाँसी मजाक गरिरहेका हुन्थ्यौँ। मैले योभन्दा अगाडि जब म इमेज टेलिभिजनमा थिएँ त्यतिखेर पनि धेरै मृगौला पीडितहरू, जनआन्दोलन घाइतेहरूलाई मैले कार्यक्रमबाट नै सहयोग मागेर सहयोग गरेर उहाँहरू ठिक पनि भएर जानुभएको थियो। अहिलेको मामिलामा चाहिँ राजकुमार सुनारको मामिलामा चाहिँ दाइले, टिका दाइले मलाई फोन गर्नुभयो एक दिन, धेरै दिन पनि भएको छैन होइन टिका दाइ?
त्यो भएको छैन।
दाइ मर्निङ वाक जाँदाखेरि भाइलाई भेटेको कुरा गर्नुभयो दाइले। अनि दाइ मलाई एकदमै गाह्रो छ, यस्तो अवस्थामा छु, मलाई बचाइदिनुहोस्। एउटा सानो भाइ छ जो 23 वर्ष भर्खरै पुरा भएर 24मा लाग्दैछ, उसको घर परिवारको अवस्था निकै नै गाह्रो छ, सानो छोरा छ, मैले किन यति छिटो बिहे गरेको भन्दाखेरि भाइलाई पनि सोधेँ मैले, घरमा हजुरबुवा आमा बितिसकेपछि हजुरबुवालाई हेर्ने कोही पनि भएन, त्यो कारणले छिटै बिहे गरिदिनु भयो। घरमा खानाको लागि पनि गाह्रो भएको कारणले म विदेश जानु पर्यो, विदेशमा गइसकेपछि नै मेरो अवस्था त्यो भएर म छिटै फर्किनु पर्यो भन्नुभयो भाइले पनि। दाइले भन्नुभयो हामी कलाकार हौँ, कलाकारको लागि मात्रै किन पहल गर्ने, हामी केही गरौँ, एउटा च्यारिटी सो गरौँ। यस कुमारजीले पनि दाइसँग भन्नुभएको रहेछ, शोभाजी तपाईँ मिडियामा हुनुहुन्छ, हामी मिलेर भाइलाई बचाउँ होइन। यदि उहाँलाई केही रकम जम्मा भयो भनेदेखि त उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँको आफन्त पनि हुनुहुन्छ, म्याच भयो भने त उहाँ बाँच्नुहुन्छ नि, नयाँ जीवन पाउनुहुन्छ नि।
पक्कै पनि, पक्कै पनि पाउनुहुन्छ।
पहिलेदेखि नै अलिकति सामाजिक कार्यमा लाग्ने भएको कारणले गर्दाखेरि मैले दाइलाई हुन्छ दाइ आज भेटौँ, भाइको लागि के गर्ने हो, सबैजना कलाकारहरूसँग म आह्वान गर्छु, हामी कसैले पनि पारिश्रमिक नलिकन कति बच्छ पैसा भाइको लागि नै, उपचारको लागि नै हामी जम्मा गरौँ भनेर धेरै कलाकारहरूसँग कुरा पनि भइरहेको छ अहिले। यस कुमारजी, राजा राजेन्द्र, धेरै नै राम्रो कलाकारहरू यति राम्रो हुनुहुन्छ नि, केही सहयोग गरौँ यस्तो छ भन्दाखेरि हुन्छ भन्नुहुन्छ, हुन्न
के छ, कस्तो प्रतिक्रिया कस्तो आइराखेको छ?
हो
कसैले भन्नुहुन्न, जान्नुहुन्छ।
पक्कै पनि।
कलाकारको खुबी भनेकै सबैभन्दा राम्रो गुण भनेकै यही भेटेका छौँ प्रत्येक कलाकारमा। हुन्छ नि, हामीलाई नि बोलाउनुहोस् न, कसलाई सहयोग गर्नु पर्यो, हामी पारिश्रमिक लिँदैनौँ, कमसेकम हामीले सहयोग गर्छौँ नि, हामीलाई धर्म हुन्छ नि।
हो हो, right right right.
यो बाँकी कुरा म दाइलाई पनि भन्न लाउँछु।
तपाईँले भनिहाल्नुभयो दिजूले चाहिँ मर्निङ वाक गर्दाखेरि भेटेँ होइन, कस्तो थियो त्यो बेला, कसरी भेट्नुभयो, के के सोध्नुभयो, कसरी?
Actually thank you for question है, तपाईँलाई धन्यवाद बहिनी। कस्तो भन्यो भने अहिले गीत सङ्गीतमा अलिकति म पनि टाइट नै छु, टाइट सेड्युल नै चलिरहेको छु होइन।
आफैमा पनि बिजी हुनुहुन्छ?
र बिहानको टाइममा अलिकति शरीर अलिकति मोटो भएको कारणले गर्दा अलिकति एक्सर्साइज, फिजिकल एक्सर्साइजहरू पनि गर्छु म। अनि एक दिन बिहान मर्निङ टाइम थियो है, मर्निङ टाइम थियो। फर्स्ट टाइममा म चाहिँ अलिकति फ्रेस भइसकेपछि मर्निङ वाकलाई नै अलिकति फोकस गरिरहेको छु। मर्निङ वाक गर्दै थिएँ, दुई चार राउन्ड लाउँदै थिएँ। दुई चार राउन्ड लगाइसकेपछि एकजना भाइले भेट्नुभयो। हामी चाहिँ लगभग लगभग सँगै बस्छौँ क्या, स्वयम्भू एरियामा सँगै बस्छौँ। भाइ चाहिँ मैले योभन्दा पहिला देखेको थिएन, धादिङमा बस्नु हुँदो रहेछ, संयोगले भेट भयो भनौँ न। त्यसपछि म दौडिरहेको थिएँ, एकछिन रोक्नुहोस् न, म तपाईँसँग एउटा कुरा गर्छु भन्नुभयो उहाँले। अनि भनेपछि म रोकेँ। रोकिसकेपछि उहाँले भन्नुभयो त्यो रसिद पनि बनाउनु भएको रहेछ होइन भाइ, रसिद पनि बनाउनु भएको रहेछ उहाँले पहिला नै होइन। यो रसिद लगेर तपाईँले आफ्नो साथीहरूसँग जो जतिसँग जति हुन्छ तपाईँले सहयोग गरिदिनुहोस् भन्नुभयो। अनि मैले झट्ट दिमागमा के सोचेँ भने अब रसिदले धेरै उठाए 10,000 20,000, किनभने अलरेडी उसको दुइटै किडनी चाहिँ अब ड्यामेज, अलरेडी ऊ डायलिसिसमा छ भनेपछि त 10-20 हजारले हुनेवाला केही पनि होइन।
छैन, छैन,
र मैले के भने भने धेरै कुराहरू आउँदाखेरि एउटा कलाकार होस् या आफ्नो जातित्व होस् भन्ने कुराहरू पनि आउँछ डेफिनेटली। त्यो होइन, हामीले चाहिँ एउटा जातित्व हो, हामी नेपाली हौँ होइन, हाम्रो नेपाल रहेन हामी नेपाली रहन्छ, नेपाल नै छैन भने त नेपाली रहँदैन।
नेपाली हो।
त्यस भएर हामी कलाकार हौँ, हामी सबैको कलाकार हौँ होइन, नेसनल इन्टरनेसनल लेभलको सबैको कलाकार हौँ। र मैले चाहिँ उसलाई के भने भने ल ठिक छ, मैले पनि केही मिडियाकर्मीहरू अथवा कलाकारहरू चिनेको छ, म पनि एउटा कलाकार हुँ होइन, म चाहिँ यसको विषयमा पहल गर्छु भनेपछि मैले बहिनीलाई फोन गरेँ। म एक्सर्साइज गर्न सकिनँ, भाइलाई देखेँ, आँखाभरि आँसु गरेँ, दुई हात जोडेँ, दाइ म बाँच्न चाहन्छु भने। त्यो कुराले मलाई एकदमै छोयो क्या। छोइसकेपछि त्यो दिनको लगभग लगभग दिनभरि बेलुकासम्म मलाई त्यो कुराले हानिरह्यो क्या। यसो हेर्छु 21 वर्षको उमेरको, अनि एउटा म आफू पनि त अब एउटा उसमा छु होइन। र मैले पनि अब भाइले के भने, भाइ हामी कोसिस गर्छौँ, हामी कलाकार हौँ, तपाईँले नयाँ जीवन दिने हामी प्रेरित गर्छौँ र हामी सकेसम्म हेल्प गर्छौँ तपाईँलाई होइन भनेर मैले बहिनीलाई फोन गरेँ।
सकेसम्म।
बहिनीबाट राम्रो रेस्पोन्स आयो। दाइ म चाहिँ बहिनी प्रोग्राममा जाँदै हुनुहुँदो रहेछ त्यतिखेर होइन, गुल्मी जाँदै हुनुहुँदो रहेछ।
गुल्मी जाँदै थिएँ।
मैले शुभयात्रा बहिनी, आएपछि हामी भेटौँला भने। त्यसपछि बहिनीलाई सम्पर्क गरेपछि बहिनीले राम्रो रेस्पोन्स गर्नुभयो। त्यसपछि हामी चाहिँ फोनमा कन्ट्याक्ट भइरह्यौँ। बहिनी कहिले सुटिङमा व्यस्त, कहिले म रेकर्डिङमा व्यस्त, यस्तै यस्तै भएपछि आज चाहिँ एउटा जुर्यो। मैले बिहान बहिनीलाई फोन गरेपछि दाइ म अलिकति के अरे न्यु इयरको प्रोग्राम अहिले मेरो चाहिँ जनता टेलिभिजनबाट अनएयर गर्नुपर्छ, त्यसमा पनि म आफैले पनि उ गर्नुपर्छ भनेर कुराहरू भयो। भइसकेपछि मैले चाहिँ बहिनी यहाँ यस्तो यस्तो टाइम छ, बिरामी आउँदैछ भनेपछि ऊ तुफान आउनुभयो कि आइसकेपछि यसरी हाम्रो भेटघाट चाहिँ भएको हो।
आज यो संजोग पनि जुरेको छ होइन, हामीहरू सम्पूर्ण मिलेर हामीले उहाँलाई जे जति सक्छौँ हाम्रो तरिका, कलाकार भएको नाताले पनि कलाकार सदैव सबैको भलो चिताउने, सबैको राम्रो चिताउने नै कलाकार फिल्डमा अझै हामीले जहाँ जति सक्छौँ त्यसरी हामी सम्पूर्णले सहयोग गरौँ भन्न चाहन्छौँ। अघि पनि भने मैले, हाम्रो सानो सहयोगले भाइको जिन्दगी बच्छ भने, उहाँले नयाँ जीवन पाउनुहुन्छ भने हामी किन नगरौँ? यो हाम्रो मात्रै होइन, सम्पूर्ण दर्शकहरूका लागि पनि अपिल गर्न चाहन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ दर्शकहरूका लागि के अपिल गर्न चाहनुहुन्छ तपाईँहरू आफ्नो तरिकाबाट?
अनि त आज हामी अलिकति भाइको लागि अपिल गर्न आएका छौँ। त्यसमाथि जनआन्दोलनको बेलामा दाइले दुईटै हात गुमाउनु परेको थियो होइन, तर पनि दाइको यत्रो यो आँट देखेर चाहिँ मैले नाइ भन्न सक्दिनँ।
पक्कै पनि।
हुन त म पहिलादेखि नै यही क्षेत्रमा लागेकी भएको कारणले गर्दाखेरि कसैलाई पनि नाइ भन्दिनँ। अहिले भरत केसी हुनुहुन्छ जो दोलखामा हुनुहुन्छ, उहाँको लागि पनि हाम्रो एउटा टिम जाँदैछ। उहाँको लागि अस्ति एकल साँझबाट केही रकम पनि उठायौँ र यतिखेर भाइलाई एकदमै गाह्रो छ, उसको ब्लडले पनि काम गरिरहेको छैन होइन, डायलिसिस गर्दाखेरि
पक्कै पनि।
ओहो
पनि यतिखेर पनि उसले खान पनि सकिरहेको छैन, हिँड्न पनि सकिरहेको छैन। 23 वर्ष पुरा भएर 24 वर्ष लाग्ने अवस्थामा यति सानो मान्छेलाई जीवन दान गरौँ।
ओहो 24 लाख
हामीले थोरै थोरै बचाएर धेरै हुन्छ र उहाँको लागि के गर्न सक्छौँ भने हामी पहल गरिरहेका छौँ, तपाईँहरू पनि पहल गर्नुहोस्। तपाईँले सिधै लाइक नेपाललाई खबर गर्नुहोस् र कसरी हामीले उहाँलाई भेटेर सहयोग गर्न सकिन्छ भनेर तपाईँले लाइक नेपालमै फोन गरेर चाहिँ कलेक्सन गरिदिनु भयो भनेदेखि हुने थियो, या त उहाँको फोन नम्बर पनि हामी तपाईँलाई दिन्छौँ।
सहयोग गर्न सकिन्छ।
र तपाईँले त्यतिखेर एउटा रचना गर्नुभएको गीत थियो, हारे म त हारे होइन, त्यो गीत अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस्।
मारे मलाई मारे।
मारे मारे म त मारे, भाइलाई पनि मिल्ने गीत यो
यो गीत चाहिँ मैले चाहिँ 60 सालमा रेकर्ड गराएको गीत हो। हाम्रो ईश्वरमाथि दाई जो अलरेडी ब्लाइन्ड हुनुहुन्छ होइन, मैले मुखले गीत उहाँले गाउनुभयो होइन, एकदमै त्यो अलिकति मर्मस्पर्शी छ।
हो,
त्यो गीत म दुई लाइन गाएर सुनाउन चाहन्छु, भाइको लागि डेडिकेसन गर्न चाहन्छु।
भाइको लागि विशेष गरी।
सर्वप्रथम त गीत त म सुनाइहाल्छु नै। के भन्न चाहन्छु भने भाइको लागि हामीले एक दिन थोरै खाएर भए पनि उहाँको लागि सहयोग गरौँ भन्न चाहन्छु होइन। हामीहरू कलाकार उहाँको लागि लागि परेका छौँ। भर्खरै मात्र दोलखाको पनि एउटा कुरा उठाउनु भयो, हाम्रो टिम त्यहाँ जाँदै पनि छौँ, हामी जान्छौँ पनि र त्यो कार्यक्रम पनि हामी सक्सेस गर्छौँ। यदि तपाईँहरूले पनि विदेशबाट जो जतिले सहयोग गर्न सक्नुहुन्छ, अस्तिकै मात्रैको बेलुकाको कुरा, म रेकर्डिङबाट 10 बजे घर पुगेँ, पुगेपछि डायलिसिस नगरेको अवस्था रहेछ। भाइ एकदमै गाह्रो र हस्पिटल पुगिसक्दा बेहोस भइसकेको रहेछ है भाइ, हस्पिटलभित्र पुगिसक्दै बेहोस भइसकेको रहेछ।
हजुर।
अनि म भर्खरै घर पुगेँ, पुगिसकेपछि अनि भाइलाई भेट्नु गएँ। भाइलाई भेट्नु गएपछि भाइ के छ अवस्था भनेपछि मैले दाइ मलाई एकदमै गाह्रो भयो भन्नुभयो। अनि किन, कारण के भनेपछि आज डायलिसिसको पालो थियो, डायलिसिस गरिदिनु भएन भने। हेर्नुहोस् है, अब ऊ रातभरि सुत्नु नसक्दो रहेछ, फत्र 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 भयो। मैले भने भाइ तपाईँसँग नम्बर छ, कुन हस्पिटल भने फलाना हस्पिटल भने, म नाम लिन चाहन्न यहाँ, यतिखेर प्रब्लम सल्भ भएको थियो त्यतिखेर होइन। अनि भने मैले तुरन्त सम्बन्धित हस्पिटललाई मैले फोन गरेँ। फोन गरिसकेपछि उहाँ चाहिँ बिरामी धेरै छ, प्याक छ, अहिले म मिसिन खाली छैन, यस्तो यस्तो कुराहरू भयो, भोलि बिहान ल्याउनु, फर्स्ट टाइममा चाहिँ उसको चाहिँ टाइम छ यताउता भन्नु। मैले भने तपाईँहरू मरेर औषधि गरेर हुँदैन, बिरामीले अहिले गाह्रो भइसक्यो, रातभरिमा बिरामी जे पनि हुनसक्छ, इभन उहाँ मर्नुभयो भने जवाबदेही को हुन्छ? हेर्नुहोस् है, प्रत्यक्ष तपाईँसँग टेलिफोनमा कुरा गर्दैछ, तपाईँको कुरा मेरो मोबाइलमा रेकर्ड भइरहेको अवस्था छ। भोलि त हामी भाइ तलमाथि भयो भने त हामी तपाईँले त क्लाइम गर्छौँ भनेपछि तुरुन्त तुरुन्त भाइलाई ट्याक्सीमा म आफैले पैसा दिएर, मेरो आफ्नो व्यक्तिगत पैसा दिएर भाइलाई उति नै खेर पठाएँ। भाइ हस्पिटल पुगिसक्दाखेरि बेहोस भइसकेको मान्छे, यस्तो मान्छे छ। प्लिज तपाईँहरूले एकदम सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। इभन मैले पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो जसरी शोभा बहिनी अनिता बहिनीले पनि अघि सुरुवातमा भन्नुभएको छ, तपाईँहरू विदेशमा अथवा स्वदेशमा जो जतिले जसरी हेर्नु भइरहेको छ, उहाँको एकदम स्थिति नाजुक छ, उहाँ एकदमै अब भनौँ न अन्तिम स्टेजमा छ, ब्लडले धरी काम गरेको छैन भनेपछि एकदम सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छु। र बहिनीले भन्नुभएको चाहिँ भाइलाई डेडिकेसन गरेर म सुनाउन चाहन्छु है त। मार्यो मलाई मार्यो मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो, मार्यो मलाई मार्यो, मेरै जिन्दगीले मार्यो। भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो। Thank you so much.
मैले भाइलाई पनि भन्न चाहन्छु, जति पनि लाइक नेपालमा आज हेरिरहनु भएको छ, तपाईँ आफ्नोबाट चाहिँ आफ्नो तरिकाबाट चाहिँ दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ, अपिल गर्नुहोस्।
हात जोडेर भन्नुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने मेरो एउटा छोरा छ, त्यही छोराको लागि पनि म बाँच्न चाहन्छु। त्यसैले गर्दा म सबैजना सहयोग गरिदिनु हुन चाहन्छु।
उहाँसँगको कुराकानी त हेर्ने हाल्नुभयो। 2 वर्षदेखि मृगौला पीडित राजकुमार सुनारलाई जतिले पनि हेर्नुभयो, हामीसँगको कुराकानी पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ। तपाईँको सानो सहयोगले राजकुमार सुनारको जीवन बच्छ भने हामीले किन पछि हट्ने भन्न चाहन्छु। आफ्नो तरिकाबाट सहयोग गर्नुहोला। लाइक नेपाल परिवार तपाईँहरू समक्ष सदैव छ, यसरी नै माया गरिदिनुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.